आमा बिरामी परेको सुन्ने बित्तिकै भुन्टी प्रहरी चौकी जान मानिनन् अनि थपक्क फर्केर घरतिर आइन्। हो साथीहरू, भुन्टीकी आमा साह्रै बिरामी परेकी छिन्। जुन खबर भुन्टीले सुन्ने बित्तिकै अहिले भने भुन्टी प्रहरी चौकी गएकी छैनन् अनि थपक्क फर्केर आफ्नो घरतिर आएकी छिन्। भुन्टीलाई भने सबैजनाले दोषी भनेर प्रहरी चौकी लग्न खोजिरहेका थिए। यहाँसम्म कि भुन्टीका आफ्नै श्रीमान भूपेन्द्रले पनि भुन्टीको विश्वास नगरिकन भुन्टीलाई प्रहरी चौकी जानको लागि बाध्य बनाइरहेका थिए। तर भने भुन्टी प्रहरी चौकी नगइकन थपक्क घर फर्केर आएकी छिन्, किनभने भुन्टीले त्यस्तो केही पनि गल्ती गरेकी छैनन्। भुन्टीले गल्ती नै नगर्दा पनि भुन्टीमाथि विभिन्न आरोपहरू लागिरहेको थियो। भुन्टीले नै यो सब घटनाहरू घटाएकी हो अनि यसको पछाडि भुन्टीको नै हात छ भन्ने आरोप लागिरहँदा भुन्टीले भने मैले त्यस्तो केही पनि गल्ती गरेको छुइनँ भनेर भन्ने रहेकी थिइन्। तर पनि भुन्टीले भनेको कुरा कसैले पत्याउँदैनन्। भुन्टीले भनेको कुरा कसैले नपत्याइसकेपछि अहिले भने सबैजनाले भुन्टीमाथि नै आरोप लगाएर भुन्टीलाई जेल हाल्ने कोसिस गर्छन्। त्यस पछाडि भने हामीले भुन्टीलाई प्रहरी चौकी लगिँदै गरेको देखेका थियौँ, तर भुन्टी भने त्यही समयमा आफ्नो आमा बिरामी परेको खबर सुन्न पाउँछिन्। त्यस पछाडि त भुन्टीले प्रहरी चौकी जान मान्दिनन् अनि थपक्क फर्केर घरतिर आउँछिन्। भुन्टी यसरी फर्केर घरतिर आएको भने अरूलाई मन पर्दैन। विशेष गरी भूमिका अनि भीमले भने भुन्टीले नै यो सब घटनाहरू घटाएकी हो, त्यही भएर अहिले प्रहरी चौकी जानबाट डराइरहेकी छे। यदि भुन्टीले केही पनि गरेकी थिइन भने त यो प्रहरी चौकी जान मानिहाल्थे नि। यसकै कारणले गर्दाखेरि म यो अवस्थामा पुगे, यसले मेरो बेइज्जत बदनाम गरी अनि अहिले भाग्दैछ, यसलाई त म जसरी पनि जेल हाल्छु भन्दै भूमिका भने भुन्टीको पछाडि पछाडि हिँडेर भुन्टीलाई रोक्ने कोसिस गरिरहेकी थिइन्। यता भूपेन्द्र पनि आफ्नै श्रीमती भुन्टीलाई रोक्ने कोसिस गरिरहेका थिए। भुन्टी प्रहरी चौकी हिँड भनेको कहाँ फर्केर हिँडेको भन्दै भूपेन्द्र पनि भुन्टीलाई रोक्ने कोसिस गरिरहँदा भुन्टी भने कसैले पनि भनेको कुरा सुन्दिनन् अनि थपक्क घरतिर फर्केर हिँड्छिन्। यता भीमले पनि आफ्नो दाइ भूपेन्द्रलाई भड्काउँदै भाउजूले नै यो सब घटनाहरू घटाएर अहिले जेल जानुपर्छ भन्ने डरले भाग्दै हुनुहुन्छ। यदि भाउजूले त्यस्तो केही पनि गल्ती गर्नु भएको थिएन भने प्रहरी चौकी जान सजिलै मान्नुपर्ने त। भाउजूले नै यो सबै गल्तीहरू गर्नुभयो अनि अहिले प्रहरी चौकी जान डराउँदै हुनुहुन्छ। अब त भाउजूले नै यो सबै घटना घटाएको भन्ने कुरा प्रमाणितै भइसक्यो। हामीले भाउजूलाई छोड्नु हुँदैन, जसरी पनि भाउजूलाई पक्रेर जेल हाल्नुपर्छ भनेर भीमले पनि आफ्नो दाइ भूपेन्द्रलाई भड्काइरहेका छन्। त्यस पछाडि भने भुन्टी आफ्नो घरतिर जान्छिन्। घरभित्र पुगिसकेपछि सबैजनाको भेट हुन्छ। त्यहाँनिर भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कुट्छन् या भनौँ भुन्टीको गालामा एक झापड हान्छन्। भुन्टीलाई एक झापड हानेको कारणले गर्दाखेरि त्यहाँनिर भूपेन्द्र अनि भुन्टीको ठुलो झगडा परेको पनि हामीले देख्न सक्छौँ। भुन्टी भने आफ्नो केही पनि गल्ती छैन, आमा बिरामी पर्नु भएको छ, त्यही भएर आमाको हेरविचार गर्नको लागि मात्र म घर फर्केको हो। पछि मेरो आमाको स्वास्थ्य अवस्था ठिक भइसकेपछि तपाईँहरूले जा भन्नुहुन्छ म ती जान्छु भनेर भुन्टीले भनेकी थिइन्। किनभने आमा बिरामी परेको खबर सुन्ने बित्तिकै भुन्टी त्यसरी फर्केर आएकी थिइन्। यदि मैले तपाईँहरूले भनेको सम्पूर्ण कुराहरू मान्दै जाने हो भने मैले गल्ती नै नगर्दा पनि मैले नगरेको गल्तीको सजाय पाउने रहेछु। त्यही भएर जबसम्म मेरो आमाको उपचार हुँदैन अनि आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म कहीँ पनि जाँदिनँ भनेर यसरी भुन्टीले भन्छिन्। तर भूपेन्द्र भने भुन्टीलाई जेल जानु नै पर्छ, प्रहरी चौकी जानु नै पर्छ भनेर भनिरहेका थिए। त्यति मात्र नभएर त्यहाँनिर भने भुन्टीले आफूले उक्त केटालाई फोन गर्नुको कारण पनि खुलाउँछिन्। ओ साथीहरू, भुन्टीले त्यहाँनिर भने मैले त्यो केटालाई फोन गरेको थिएँ, तर फोन गर्नुको कारण भने अर्कै छ। मैले भूमिकाको विषयमा नै कुरा गर्नको लागि त्यो केटालाई फोन गरेको थिएँ, भूमिकामाथि दुर्व्यवहार गराउनको लागि होइन। जब मैले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएँ तब त्यो केटाले भूमिकालाई धोका दिएर भूमिकालाई निराश र दुखी पारेको थियो। भूमिका खाना पनि खानु हुँदैन थियो अनि जहिले निराश परेर बस्थिन्, जसले गर्दा मैले भूमिकालाई सम्हाल्नको लागि त्यो केटालाई फोन गरेर तैँले भूमिकालाई धोका दिन पाउँदैनस् भनेर थर्काएको थिएँ भन्दै भुन्टीले यसरी सत्य कुराहरू गर्छिन्। तर त्यहाँनिर भने भुन्टीको कुरा पत्याउने कोही पनि हुँदैन। भूपेन्द्रले पनि भुन्टीको कुरा पत्याउँदैनन्, किनभने भुन्टी प्रहरी चौकी जाने बेलामा घर फर्केर या भनौँ भागेर फर्केर आएकी थिइन्, जसले गर्दा झन् धेरै भुन्टीमाथि शङ्का बढेको छ। यदि भुन्टीले यस सबै काम गरेकी थिइन भने सजिलैसँग प्रहरी चौकी जान मान्थी अनि भुन्टीले सबै कुराहरू सत्य कुरा गर्थे भन्ने सबैले सोचेका छन्, जसले गर्दा भुन्टी त्यहाँनिर एक्लै पर्छिन्। आफूले त्यस्तो गल्ती गरेको छुइनँ भन्दा पनि कसैले भुन्टीको कुरा नै पत्याउँदैनन्। भूपेन्द्रले पनि भुन्टीले भनेको कुरा विश्वास नगरिकन तिमी प्रहरी चौकी जानै पर्छ भनेर भन्छन्। भुन्टीले सत्य कुरा गर्दा पनि कसैले भुन्टीको कुरा पत्याउँदैनन्। भुन्टी अहिले एक्लै परेकी छिन्। ओ साथीहरू, भुन्टीमाथि यति धेरै आरोपहरू लागेको छ अनि भुन्टी एक्लै परेकी छिन्। यता भूपेन्द्रले भने आफ्नो भाइ अनि बहिनीले गरेको गल्तीहरू भने सोच्दै नसोचिकन अनि भूमिकाले विगतमा कस्तो गल्तीहरू गरी भन्ने कुरा नसोचिकन आफ्नै श्रीमती भुन्टीलाई भने दोष दिएका छन्। साथीहरू, वास्तवमा हेर्ने हो भने भुन्टीको केही पनि गल्ती छैन अनि गल्ती नै नगर्दा पनि सबैजनाले भुन्टीमाथि नै आरोप लगाएका छन्। यता भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीको कुरा विश्वास नगरिकन भुन्टीमाथि नै आरोप लगाएर भुन्टीलाई दुःख दिने कोसिस गरिरहेका छन्। जब भूमिका सहर आउने निर्णय लिएर सहरमा बस्न थालिन् तब भने भूमिकाले धेरै केटाहरूको सङ्गत गर्ने गर्थिन्। यो कुरा बुझेकी भुन्टीले भूमिकालाई सुधार्ने सक्दो कोसिस गरिन्। भूमिकालाई सम्झाइ बुझाइ गरिन् अनि भूमिकालाई कडा भएर सम्झाइ बुझाइ गर्दा पनि भूमिकालाई भने कसैले पनि भनेको लागेन। अनि भूमिकाले धेरै केटाहरूको सङ्गत गरेकै कारणले गर्दाखेरि अनि केटाहरूसँग हिँडेकै कारणले गर्दाखेरि भूमिकामाथि यो सब घटनाहरू घटेको थियो। यसरी भूमिकामाथि घटना घटिसकेपछि भुन्टीले नै त्यो केटालाई सजाय दिनको लागि सहयोग गरेकी थिइन्। तर अहिले भने भुन्टीमाथि नै यति धेरै आरोपहरू लाग्यो। सबैभन्दा सुरुमा त भुन्टीले नै यो सब घटनाहरू घटाएको हो भन्ने आरोप लाग्यो। त्यति मात्र नभएर भुन्टीले भूमिकाको बदनाम गरेकी हो भन्ने पनि आरोप लाग्यो। यसरी भूपेन्द्रले आफ्नी बहिनी भूमिकाले गरेको गल्ती अनि भीमले आफ्नी भाउजू भुन्टीलाई दिएको दुःख भने देखेका नै छैनन् अनि सबै आरोप भुन्टीमाथि नै लगाइरहेका छन्। वास्तवमा विगतमा त भूपेन्द्र आफ्नै श्रीमती भुन्टीले भनेको कुरा विश्वास गर्थे अनि भुन्टीको पक्षमा थिए। हो साथीहरू, भीमले आफ्नी भाउजू भुन्टीलाई आरोप लगाउँदा पनि भूपेन्द्रले भुन्टीकै विश्वास गरेका थिए अनि भुन्टीले यस्तो काम गर्न सक्दैन भनेर सोचिरहेका थिए। तर जब भीम अनि भूपेन्द्र प्रहरी चौकी पुगे अनि वास्तवमा नै त्यो केटा या भनौँ भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई भेटेर सत्य कुराहरू बुझ्दा उनीहरूले भने भुन्टीले नै यो सब घटनाहरू घटाएको भन्ने कुरा थाहा पाउँछन्। जेल परेको त्यो केटाले पनि भुन्टीकै नाम लिन्छ। त्यस पछाडि त भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्ने भइ नै हाले। भूपेन्द्रले सुरुमा त त्यो केटाबाट प्रमाणको माग गरेका थिए अनि उक्त केटाले पनि मेरो मोबाइल फोनमा भुन्टीले फोन गरेको देख्न सक्नुहुनेछ, भुन्टीले मलाई राति राति फोन गरी सम्पूर्ण योजनाहरू सुनाएकी थिए भनेर झुटो प्रमाण देखाइदिन्छ, जसले गर्दा भूपेन्द्रले झन धेरै आफ्नै श्रीमतीलाई शङ्का गर्छन्। यसरी भूपेन्द्र अनि भुन्टीको विवाद परेर त्यहाँनिर भने हामीले यसरी भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रदै गएको देख्न सक्छौँ। यता भूपेन्द्र भने भुन्टीसँग झन धेरै रिसाउँदै भुन्टीलाई जसरी पनि प्रहरी चौकी लग्न खोजिरहेका थिए। भुन्टीले नै यो सब घटनाहरू घटाएकी हो, त्यही भएर भुन्टीलाई प्रहरी चौकी लग्नै पर्छ भन्ने सोच भूपेन्द्रले बनाएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकी जानै पर्छ भनिरहेको समयमा भुन्टीले भने अहिले मेरो आमा बिरामी हुनुहुन्छ अनि आमाको उपचार गर्नको लागि भोलि सहर ल्याउँदै हुनुहुन्छ, त्यही भएर आमाको हेरविचार गर्ने कोही पनि हुँदैन। जबसम्म मेरो आमालाई सहर ल्याएर उपचार हुँदैन अनि आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म कहीँ पनि जान्न भनेर भुन्टीले भनेकी छिन्। ओ साथीहरू, आफ्नो आमा बिरामी परेको कारणले गर्दाखेरि भुन्टी एकदमै ठुलो समस्यामा छिन्। त्यही भएर आमाको उपचार नहुन्जेलसम्म आफू प्रहरी चौकी नजाने कुरा भुन्टीले गर्दा भूपेन्द्र झन धेरै रिसाउँदै तिमीलाई त आफ्नै आमाको चिन्ताको विषयमा मात्र चिन्ता रहेछ, तिम्रो कारणले गर्दाखेरि मेरो बिजनेस घाटामा गएको, भूमिका, भीम अनि गाउँमा दाजु भाउजू र आमा बुवाले दुःख पाएको चाहिँ सोच्न सक्दैनौ भनेर यसरी भूपेन्द्रले भन्छन्। तर भुन्टीले भने मैले तपाईहरुको घर परिवारका सदस्यलाई असर पुर्याउने केही पनि काम गरेको छुइनँ भनेर भुन्टीले सजिलैसँग जवाफ दिन्छन्। त्यस पछाडि भुन्टी भने आफ्नो कोठातिर गएर ढोका थुनेर बस्छिन्। यसरी अहिले भने भुन्टी एकदमै कडा रूपमा प्रस्तुत भएर आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरहेकी छिन् भने आफू प्रहरी चौकी नजाने कुरा पनि गरेकी छिन्। यसरी भुन्टी अहिले भने एकदमै दह्रो भएर अगाडि बढिरहेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर टोकले अनि पूर्णिमाको सम्बन्ध धेरै बिग्रदै गएको छ। ओ साथीहरू, टोकलेले पैसा कमाउन नसकेको कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध बिग्रेको हो। वास्तवमा पूर्णिमा अनि टोकले त अब सहर आउने अनि सहरमा नै बसेर काम गर्ने भन्ने निर्णय लिएर उनीहरू सहर आएका थिए। तर सहर आइसकेपछि भने उनीहरूले सोचे जस्तो पटक्कै हुँदैन, टोकलेले काम नै भेटाउन सक्दैनन्। अर्कोतिर भने यही समयमा टोकलेको आमा बिरामी परेकी छिन्। आमा बिरामी परेको कारणले गर्दाखेरि पनि टोकले थप ठुलो समस्यामा फसेका छन्। यता टोकलेले भने काम खोज्ने धेरै कोसिस गरे। ओ साथीहरू, जति नै काम खोज्दा पनि टोकलेले काम भने भेटाउन सक्दैनन्। त्यही भएर टोकले आफ्नै बहिनी भुन्टीको घरमा पनि काम खोज्नको लागि पुगेका थिए, तर टोकलेले भुन्टीको घरमा पनि काम भेटाउँदैनन्। धन्न भुन्टीले भने टोकलेलाई भूपेन्द्रको थोरै पैसा भएर पनि दिएर पठाएकी थिइन्। ओ साथीहरू, आफ्नो दाइले काम पाएका छैनन् भन्ने कुरा बुझेकी भुन्टीले भूपेन्द्रको पैसा दिएर टोकलेलाई पठाएकी थिइन्। अहिले भने टोकलेले त्यही पैसा गाउँमा भएको आफ्नो आमा बुवालाई पठाएका छन्। आमा बुवा एकदमै ठुलो समस्यामा फसेका छन् अनि सहर आउने पैसा पनि छैन, आमा बिरामी हुनुहुन्छ भन्ने कुरा टोकलेले बुझेका कारणले गर्दाखेरि टोकलेले त्यो पैसा आफ्नो गाउँमा भएका आमा बुवालाई पठाइदिएका छन्। आमा बुवा सहर आइसकेपछि जसरी पनि आमाको दमको उपचार गर्नुपर्छ भनेर टोकलेले फेरि पनि काम खोज्ने सक्दो कोसिस गर्छन्, तर टोकलेले अझसम्म पनि काम भेटाउन सकेका छैनन्। टोकलेले भने धेरै होटल अनि कपडा पसलहरूमा काम खोज्छन्, तर उनले काम भेटाउन सक्दैनन्। यता पूर्णिमाको सँगको सम्बन्ध पनि बिग्रदै गएको छ। वास्तवमा अहिले भने हामीले पूर्णिमामा एकदमै ठुलो परिवर्तन आएको देख्न सक्छौँ। विगतमा पूर्णिमाले टोकलेले पैसा नकमाउँदा पनि जस्तो व्यवहार देखाउने गर्थिन्, अहिले भने पूर्णिमाबाट हामीले त्यस्तो व्यवहार देखेका नै छैनौँ। पूर्णिमा अहिले धेरै घमण्डी हुँदै गएको कुरा हामीले देख्न सक्छौँ। आफ्नो श्रीमान टोकलेलाई पैसा नकमाएको भनेर धेरै हेप्दै बोलेको पनि पूर्णिमाले हामीले यस्तो व्यवहार देखाएको देख्न सक्छौँ। यसरी अहिले भने टोकलेले पैसा नकमाएकै कारणले गर्दाखेरि पूर्णिमा अनि पूर्णिमाको श्रीमान टोकलेको सम्बन्ध बिग्रदै गएको छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने पूर्णिमाको बुवाको पनि बिहे हुन लागिरहेको छ। ओ साथीहरू, टोकले अनि पूर्णिमा दुवैजनाले पूर्णिमाको बुवा एक्लो भए भनेर बिहे गर्नको लागि धेरै कोसिस गरे। बिहे गर्नकै लागि भनेर उनीहरूले एकजना आमालाई फकाउने कोसिस पनि गरेका थिए, तर अहिले भने सम्पूर्ण कुराहरू मिल्दै जाँदा पूर्णिमाको बुवाले बिहे गर्ने भएका छन्। विगतमा भने पूर्णिमाकी कान्छी आमा आएर टोकले अनि पूर्णिमालाई धेरै दुःख दिएका थिए, त्यही भएर पनि टोकले त्यो घरमा बस्न चाहेका छैनन्। टोकले भने पैसा कमाएर आफै कोठा खोजेर बस्न खोजिरहेका छन्, तर टोकलेले पनि सोचे जस्तो केही हुन सकेको छैन। न त टोकलेले पैसा कमाउन सकेका छन् न त केही। टोकलेले पैसा नकमाएकै कारणले गर्दाखेरि श्रीमतीसँगको सम्बन्ध पनि बिग्रदै गएको छ। अर्कोतिर भने टोकलेलाई पैसाको एकदमै खाँचो छ, एक त आफ्नो आमा बुवाको उपचार गर्नको लागि अनि अर्को भने पूर्णिमासँग सम्बन्ध सुधारेर पूर्णिमालाई सम्पूर्ण कुराहरू दिलाउनको लागि, जसले गर्दा टोकले पनि ठुलो समस्यामा फसेका छन्। भुन्टी सिरियलको अर्कोतिर यता भुन्टीको विषयमा कुरा गर्दा भुन्टीले भने कोठा थुनेर आफ्नै घरमा बसिरहेकी छिन्। हो साथीहरू, जबसम्म आमाको उपचार हुँदैन तबसम्म प्रहरी चौकी जाँदिन भनेर भुन्टी भने कोठा थुनेर आफ्नै घरमा बसिरहेकी छिन् भने यता भीमले सम्पूर्ण कुराहरू गाउँमा भएका आफ्ना दाईलाई सुनाएका छन्। भीमले गाउँमा भएका आफ्ना दाई भुवनलाई फोन गरेर भूमिकामाथि यो सबै घटनाहरू घटाउने त अरू कोही नभएर हाम्रै भाउजू भुन्टी पो रहेछिन् त। विगतमा आमा अनि भूमिकाले दुःख दिएको कारणले गर्दाखेरि त्यसैको बदला लिनको लागि भुन्टीले नै यो सब घटनाहरू घटाएकी रहेछ। हाम्री बहिनी भूमिकामाथि यो सबै घटनाहरू घट्नुमा त त्यही भुन्टीको पो हात रहेछ भन्दै भीमले यसरी भुन्टीको विषयमा नराम्रो कुराहरू गर्दै अनि कुरा काट्दै गाउँमा भएका आफ्ना दाई भुवनलाई फोन गरेका छन्। उता गाउँमा भएका भूपेन्द्रका दाई भने भुन्टीले नै यो सबै घटनाहरू घटाएको भन्ने खबर सुन्ने बित्तिकै उनी भने छक्क पर्छन्, किनभने भुन्टी सरल अनि असल छ भन्ने कुरा उनले सुनेका थिए, तर भुन्टीले नै यो सब घटनाहरू घटाएको भन्ने कुरा सुन्ने बित्तिकै उनी धेरै रिसाउँछन्। आफ्नै घर परिवारका सदस्यले यस्तो घटना घटाउने भनेर उनी रिसाएका थिए। त्यही भएर उनले अझ कुराहरू बुझ्नको लागि भूपेन्द्रलाई फोन गर्छन्। भूपेन्द्रलाई फोन गरेर उनले भने सबै सत्य कुराहरू के हो, मैले सम्पूर्ण कुराहरू थाहा पाएँ, भुन्टीले नै यो सब घटनाहरू घटाएको अरे, यो कुरा सत्य हो भन्दै प्रश्न गर्दा भूपेन्द्रले भने खोइ थाहा नै छैन, हामीले प्रहरी चौकी गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग प्रश्न गर्दा त्यो केटाले भुन्टीकै नाम लियो, भुन्टीले नै अराए अनुसार अनि भुन्टीले नै पैसा दिएर यो सब घटनाहरू घटाउन लगाएको भनेर त्यो केटाले भनेको छ। अनि सत्य कुरा पत्ता लगाउनको लागि भुन्टीलाई प्रहरी चौकीतिर लिएर गएको, तर भुन्टी प्रहरी चौकी जान नै मानिनन्। अहिले घरमा आएर कोठा थुनेर बसेकी छे भन्दै भूपेन्द्रले पनि गाउँमा भएका आफ्ना दाइलाई जवाफ दिन्छन्। यो कुरा सुन्ने बित्तिकै गाउँमा भएका दाइले पनि पक्कै भुन्टीले नै यो सब घटनाहरू घटाएकी हो, त्यही भएर त्यो प्रहरी चौकी जानबाट डराइरहेकी छे, अब म पनि सहर आउँछु अनि सबैजना मिलेर अनुसन्धान गरी दोषीलाई कारवाही अनि सजाय त दिनु नै पर्छ, त्यही भएर भुन्टीलाई निगरानीमा राख्नु, त्यो भाग्न पनि सक्छ भनेर यसरी उनले भनेका छन्। अहिले भने भुन्टीको विषयमा नराम्रो कुराहरू चारैतिर फैलिँदै गएको छ। यसरी भुन्टीलाई समस्यामा फसाउने अनि भए नभएको आरोपहरू लगाउने अरू कोही नभएर भूपेन्द्रका दुश्मनहरू नै हुन्। यहाँनिर भने भूमिका अनि भीमको पनि गल्ती छ। गाउँलेहरू अनि गाउँ समाजमा बस्ने मान्छेहरूको झुटो हल्ला सुने भन्दैमा उनीहरूले भुन्टीमाथि आरोप लगाए। त्यस पछाडि भूपेन्द्रले पनि प्रहरी चौकी गएर सत्य कुरा बुझ्दाखेरि भुन्टी विरुद्धमा प्रमाण त फेला पारे अनि फोन गरेको पनि देखे, तर भुन्टीले फोन गर्नुको सत्य कारण भन्दा पनि भूपेन्द्रले भुन्टीको कुरा नै पत्याएनन्। अर्कोतिर भुन्टीमाथि यसरी आरोप लगाउने अरू कोही नभएर भूपेन्द्रकै दुश्मनहरू हुन्। हो साथीहरू, भूपेन्द्रका दुश्मनहरू भोला, शङ्कर अनि भूपेन्द्रको घर नजिकै बस्ने त्यो छिमेकी, यी सबैजना भूपेन्द्रका दुश्मनहरू हुन् अनि यिनीहरू भूपेन्द्रसँग बदला लिन खोजिरहेका छन्। विगतमा पनि यिनीहरूले धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरे। सबैभन्दा सुरुमा त भूपेन्द्रको पछाडि अन्जान केटीहरू लगाएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगारेका थिए। त्यस पछाडि भने उनीहरूले भूपेन्द्र अनि भुन्टी सहर आउने बेलामा पछाडिबाट आक्रमण गरी दुवैजनालाई घाइते बनाएका थिए अनि त्यहाँनिर भूपेन्द्रलाई मार्ने कोसिस गरेका थिए, तर पनि उनीहरूको योजना सफल हुन सकेन। त्यस पछाडि भने उनीहरूले भीमलाई आफ्नो पक्षमा पारे। भीमलाई आफ्नो पक्षमा पारी भए नभएको दोष अनि आरोप लगाएर तिमीले भूपेन्द्रलाई जेल हाल्नुपर्छ भनेर भड्काएर त्यहाँनिर दाजुभाइलाई नै एकअर्काको विरुद्धमा बनाएका थिए। यति धेरै योजना बनाउँदा पनि भूपेन्द्रका दुश्मनहरूले बनाएको योजना कहिले सफल हुन सकेन अनि उनीहरू जहिले पनि भूपेन्द्रबाट पराजित हुनु पर्यो, जसले गर्दा उनीहरूले अहिले भने भूपेन्द्रको परिवारमा नै आक्रमण गर्ने, अब भने भूपेन्द्रको घर परिवारमा झगडा पारिदिने भन्ने योजना बनाउँछन्, जसले गर्दा उनीहरूले सबैभन्दा सुरुमा भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार भएको कुरा मान्छेहरूलाई सुनाउँदै हिँडेकी हो, भूमिकाको कुरा काट्ने भुन्टी नै हो भन्ने झुटो हल्ला फैलाउँछन्। यसले गर्दा भुन्टी समस्यामा पर्छिन्। भुन्टी भने आफूमाथि लागेको यो आरोप झुटो हो भन्ने कुरा प्रमाणित गर्न नपाउँदै भुन्टीमाथि अर्को आरोप लाग्छ। भूपेन्द्रका दुश्मनहरूले अर्को आरोप लगाएर भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गर्न लगाएकी हो। विगतमा बालकुमारी अनि भूमिकाले दुःख दिएको कारणले गर्दाखेरि त्यही दुःख पाएको बदला लिनको लागि भुन्टीले भूमिकामाथि यो सब घटनाहरू घटाएको हो भनेर अर्को हल्ला फैलाइदिन्छन्। यसरी आफूमाथि लागेको पहिलो आरोप नै झुटो हो भन्ने कुरा भुन्टीले प्रमाणित गर्न सकेकी थिएनन्। त्यसमाथि भुन्टीमाथि अर्को आरोप लागिदियो, जसले भुन्टीलाई थप समस्यामा पारिदियो। भुन्टी भने थप समस्यामा पर्दै गइन्, तर यो समयसम्म भूपेन्द्र भुन्टीको साथमा थिए अनि भुन्टीले यस्तो काम गर्न सक्दिनन् भन्ने विश्वास गरेका थिए। तर जब भूपेन्द्र प्रहरी चौकी पुगे अनि प्रहरी चौकी पुगेर त्यो केटासँग सम्पूर्ण प्रश्नहरू गर्दा त्यो केटाले पनि भुन्टीकै नाम लिन्छ अनि प्रमाणको रूपमा मोबाइल फोन हेर्दा त्यहाँ भुन्टीले फोन गरेको पनि देख्छन्। त्यस पछाडि त भूपेन्द्रले पनि आफ्नै श्रीमतीलाई शङ्का गर्न सुरु गरे। पक्कै भुन्टीले नै यो सब घटनाहरू घटाएकी हो भन्ने शङ्का गरेर भूपेन्द्रले भुन्टीलाई सत्य कुरा बुझ्नको लागि प्रहरी चौकी ल्याउने निर्णय लिएर भुन्टीलाई प्रहरी चौकी ल्याउन खोजिरहेका थिए। भुन्टी प्रहरी चौकी आउने क्रममा भने भुन्टीकी भाउजू पूर्णिमाको फोन आउँछ अनि पूर्णिमाले भुन्टीलाई फोन गरेर आमा बिरामी भएको कुरा जानकारी दिन्छिन्। त्यस पछाडि त भुन्टी आफ्नो आमा बिरामी परेको कुरा सुन्ने बित्तिकै दुखी भएर भुन्टी भने प्रहरी चौकी नगइकन थपक्क घरतिर फर्केकी थिइन्। यता भूपेन्द्र भने भुन्टीलाई रोक्ने कोसिस गर्छन् अनि भीम र भूमिकाले पनि भुन्टीलाई रोक्ने कोसिस गरेका थिए, तर जसले जति नै पटक रोक्ने कोसिस गर्दा पनि भुन्टीलाई कसैले रोक्न सक्दैनन्। घर पुगिसकेपछि भने भूपेन्द्रले भुन्टीको गालामा एक झापड लगाइदिएका थिए भने त्यहाँनिर हामीले भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा परेको देख्न सक्छौँ। त्यस पछाडि भने अर्कोतिर भुन्टी भने मेरो आमा बिरामी हुनुहुन्छ अनि मैले तपाईहरूले भनेको कुरा मान्दै जाने हो भने मलाई त गर्दै नगरेको गल्तीको आरोप लगाएर जेल हाल्नु हुने रहेछ, तर म जेल जाँदिनँ, जबसम्म मेरो आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म कहीँ पनि जाँदिनँ भनेर भुन्टी भने घरको ढोका थुनेर बस्छिन्। यसरी भुन्टीले ढोका लगाइसकेपछि पनि भूपेन्द्र भुन्टीलाई जेल जानै पर्छ, प्रहरी चौकी जानै पर्छ भनेर भनिरहेका थिए। भुन्टीले भने ढोका नै खोल्दिनन्। यसरी भुन्टीले ढोका नखोलेपछि भूपेन्द्र भने झ्यालबाट जाने निर्णय लिएर भूपेन्द्र झ्यालबाट गएर भुन्टीलाई ढोका खोला भनेर भन्न खोज्दै थिए। त्यही समयमा भूपेन्द्रले भुन्टीलाई भुइँमा लडेको अवस्थामा फेला पार्छन्। हो साथीहरू, भुन्टी भने भुइँमा लडिरहेकी थिइन्। साथीहरू, भुन्टीलाई के भएर भुन्टी यसरी लडिन् त? आफूले भनेको कुरा कसैले पनि विश्वास नगरेका कारणले गर्दाखेरि अनि आफूलाई साथ दिने आफ्नो पक्षमा लाग्ने एकमात्र श्रीमानले पनि शङ्का गर्न थालेको कारणले गर्दाखेरि कतै भुन्टीले आत्महत्या गरेकी त होइनन् वा भुन्टी बिरामी परेर बेहोस बनी भुइँमा ढलेकी हुन् त? तपाईहरूलाई के लाग्छ? भुन्टीलाई जे जस्तो भए तापनि भुन्टीलाई यो अवस्थामा पुर्याउने अरू कोही नभएर भूपेन्द्र, भीम अनि भूमिका हुन्। उनीहरूले भुन्टीलाई पटक पटक दुःख दिए, भुन्टीमाथि भए नभएको आरोप लगाए, भुन्टीलाई समस्यामा पारेर यति धेरै दुःख दिए जसले गर्दा भुन्टीले यस्तो कदम चालिन्। साथीहरू, यदि भुन्टीले आत्महत्या नै गरेकी रहेछिन् भने पनि यसको आरोप भने भीम, भूमिका र भूपेन्द्रमाथि लाग्नुपर्छ। अनि अर्कोतिर भने भुन्टीलाई साथ र सहयोग दिनको लागि सुकुमाया आउनु नै पर्छ, जसरी पनि सुकुमाया आउनु नै पर्छ। भुन्टीले धेरै दुःख पाइन्, अब भने भुन्टीका सुखका दिन सुरु हुनुपर्छ, भुन्टीले न्याय पाउनुपर्छ। अनि भुन्टीलाई साथ दिनको लागि सुकुमाया, त्यसको साथसाथै भुन्टीको डन दिदी पनि एकजुट भएर सम्पूर्ण प्रमाणहरू लिएर आउनुपर्छ अनि भुन्टीलाई निर्दोष साबित गरी भुन्टीलाई न्याय दिएर दोषीहरूलाई भने खोरमा हाल्नुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला अनि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।